जब हाम्रो मस्तिष्क राम्रोसँग काम गर्छ त्यति बेला मात्रै हामी राम्रो कुरा सोच्न सक्छौँ र जब सोच राम्रो हुन्छ तब जीवनमा पनि राम्रो परिवर्तन आउँछ। अब कुरा बुझ्नुहोस्, जीवनमा ठूलो निर्णय लिनुपर्छ भने, दुखद अवस्था पार गर्नुपर्छ भने मानसिक रूपमा बलियो हुन एकदमै जरुरी छ। किनकि जीवन सधैँ सजिलो हुँदैन, हरेक पल राम्रो हुँदैन। कहिलेकाहीँ खुसी मिल्छ भने कहिले दुःख पनि सहनुपर्छ र कहिलेकाहीँ त्यस्तो पल पनि आउँछ जहाँ तपाईँ धेरै सङ्घर्ष गरिसक्नुभयो तर तपाईँ थकित महसुस गर्नुहुन्छ, जिन्दगीसँग हार्न थालेको जस्तो लाग्छ। तर याद राख्नुहोस्, त्यो ठाउँमा जो मानिस मानसिक रूपमा बलियो हुन्छ उनै त्यस मुस्किल अवस्थाबाट बाहिर निस्किन सक्छ र फेरि उठ्छ अझ बलियो भएर। आजको भिडियोमा हामी कुरा गर्नेछौँ मुस्किल समयमा कसरी टिक्ने, कसरी मानसिक रूपमा बलियो बन्ने। साथीहरू, म आज तपाईलाई केही साना तर प्रभावशाली नियम बताउनेछु। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाई पनि आफ्नो कठिन समयबाट निस्किन सक्नुहुन्छ। म तपाईलाई एउटा सानो कहानी सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है त। एक दिन भगवान बुद्ध आफ्ना शिष्यहरूलाई प्रवचन दिइरहनु भएको थियो। त्यतिबेला बुद्धले भन्नुभयो, मान्छेको मस्तिष्कले कहिले राम्रो सोच्ने गर्छ र कहिले गलत बाटोमा जान्छ। जब सोच राम्रो हुन्छ, मान्छेको सोचले गर्दा काम पनि राम्रो हुने गर्छ। तर जब सोचमा नकारात्मक भावना जन्मिन्छ अनि त्यस मानिसको पतन सुरु हुन्छ। भगवान बुद्धले त्यति भन्दै गर्दा त्यही भएका एक शिष्य उठ्छन् र भगवान बुद्धलाई प्रश्न गर्छन्, गुरुजी, के हामीलाई यस्तो उपाय भन्न सक्नुहुन्छ जसले हाम्रो मस्तिष्कलाई बलियो र स्थिर बनाओस्? भगवान बुद्ध मुस्कुराउनुभयो र भन्नुभयो, मानसिक रूपमा बलियो बन्नु छ भने तीन कुरा सधैँ सम्झनुहोस्। तीन कुरा यानि तीनवटा रुल। रुल नम्बर 1, शान्त मन र स्पष्ट सोच। भगवान बुद्धले भन्नुभयो, शान्त मन राख्न सिक्नुहोस्। रिस, डर, गुनासो मनमा हुँदा तुरुन्त प्रतिक्रिया नगर्नुहोस्। पहिले गहिरो सास लिनुहोस् र सोच्नुहोस्, यो स्थितिबाट म के सिक्न सक्छु। शान्त मनले नै तपाईलाई ठिक निर्णय गर्न मद्दत गर्छ। भगवान बुद्धले रुल नम्बर 2 मा भन्नुभयो, परिस्थिति स्वीकार गर्न सिक्नुहोस्। जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यसको चिन्ता गरेर ऊर्जा बर्बाद नगर्नुहोस्। जीवनमा कहिले मिठो पल आउँछ, कहिले तितो पनि, तर हरेक पल केही न केही सिकाइ लिएर आउँछ। त्यो कुरा स्वीकार गर्न सिक्नुहोस्। रुल नम्बर 3, सकारात्मक सोचको अभ्यास गर्नुहोस्। अर्थात् सोच सकारात्मक राख्नुहोस्, किनकि जस्तो सोच त्यस्तै परिणाम आउने गर्दछ। नकारात्मक सोचले तपाईलाई तलतिर तान्छ, तर राम्रो सोचले तपाईलाई माथि उठाउँछ। त्यसैले हरेक बिहान आफूलाई भन्नुहोस्, म सक्षम छु, म बलियो छु र यो कठिन समय पनि बित्नेछ। याद राख्नुहोस्, मुस्किल समय तपाईलाई हराउन होइन, तपाईलाई बलियो बनाउन आएको हो। त्यसैले जसरी आँधीपछि आकाश फेरि निलो बन्छ, त्यसरी नै तपाईको जीवन पनि फेरि उज्यालो बन्नेछ। आशा छ यो भिडियोले तपाईलाई नयाँ हिम्मत र आशा दिएको छ। यदि मन परेमा भिडियो लाइक गर्नुहोस्, किनभने तपाईको एक लाइकले यो सन्देश हजारौं मानिसको मनमा आशा र हिम्मत जगाउन सक्छ। र मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईको शब्दले पनि कसैको मनमा हिम्मत जगाउन सक्छ। आफ्ना साथीहरूलाई सेयर गर्नुहोस्, किनभने तपाईको एक सेयरले कसैको जीवनमा नयाँ सोच र आशाको ज्योति बाल्न सक्छ। राइज विथ माइन्डसेट च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यो च्यानल तपाईको सपनालाई यथार्थ बनाउन साथ दिने साथी हो। त्यसैले राइज विथ माइन्डसेटसँग हरेक दिन मानसिक रूपमा बलियो, भावनात्मक रूपमा स्थिर, आर्थिक रूपमा सक्षम र आत्मिक रूपमा शान्त बन्दै जानुहोस्।
जीवनमा हरेक दिन थोरै सोच, थोरै सुधार र थोरै हिम्मत जोड्दै जानुहोस्, किनकि यही सानो सानो प्रयासले तपाईको भविष्य उज्यालो बनाउँछ। हस्त, आजलाई यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मका लागि सकारात्मक सोच राख्नुहोस्, हिम्मत नहार्नुहोस् र आफ्नै क्षमतामा विश्वास गर्नुहोस्। राइज विथ माइन्डसेटसँग जोडिएर हरेक दिन अलिकति अलिकति बलियो बन्दै जानुहोस्।